हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
आज पहिलो दिन हो।
एउटा राष्ट्रवादी गीत बजाइदिनुहोस् अनि हामी एउटा अलि चर्कोमा राष्ट्रवादी गीत।
हामीले अपेक्षा गरे अनुसारै जनताको उपस्थिति छ। अब यो दिन प्रतिदिन बढ्दै जान्छ र खास गरी काठमाडौँका जनतालाई यो आन्दोलनमा चाँडोभन्दा चाँडो सशक्त
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
छम छम नाचिदेऊ नानी, आजबाट गणतन्त्र खरानी।
तपाईँलाई स्वागत छ। अहिले चाहिँ शान्ति बाटिकामा राजावादी अथवा राजसभाको नेतृत्वमा आज गणतन्त्र दिवसको अवसर अथवा आज गणतन्त्र अवसर दिवसको बाट नै देशभरि र काठमाडौँबाट आन्दोलन सुरु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
स्वयंसेवक साथीहरू, मैले फेरि आग्रह गरेँ, यो माइकमा त माइकको गाडीमा कोही पनि नबसिदिनुहोस् त। माइकको गाडीमा सबै वरिपरि माइक बिग्रेको छ। मैले फेरि आग्रह गरेँ, यो तपाईँ हाम्रो सबैको साझा आन्दोलन हो, आन्दोलन सफल बनाउनु पर्नेछ। म स्वयंसेवक साथीहरूलाई सबै हुन सक्छ संयमित बनाएर त्यस्तो साधन अहिले सोचेक नगरिकन पुलिस प्रशासनलाई पुर्याइदिनको लागि आग्रह गर्न चाहन्छु। आजदेखि हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म सबै साथीहरूलाई संयमित बनाइदिनको लागि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। एकैछिन नेताजीहरू मुद्दाहरूको आग्रह मान्नु।
यदि कसैले कहीँ भेट्नु भने दिनुहोस् है साथी हो।
मैले फेरि आग्रह गरेँ, यो माइकको गाडी अलि यो तारहरू खिच्न सक्छ है, माइकको गाडीलाई डिस्टर्ब नगरिदिनु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
उहाँको सिक्री यदि हराएकै हो भनेदेखि
यो
धन्यवाद।
आन्दोलन अब कहिलेसम्म जारी रहन्छ होला?
यो चाहिँ हामीले जुन नवीन समझदारीको कुरा गरेका छौँ सत्तापक्षसँग, नवीन समझदारीमा नआइकनसम्म यो आन्दोलन चाहिँ जारी रहन्छ।
तपाईँहरूको यो आन्दोलन यही इनर्जी, यही उत्साह, यही उपस्थितिका साथ अगाडि बढ्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदमै ढुक्क छौँ, किनभने आज पनि देशभरिबाट आउने क्रम जारी छ। हिजै पचासौँ हजार आइसक्नु भएको छ होइन, हामीसँग रेकर्डेडै छ। अब 2-3 हजार हाम्रो स्वयंसेवकहरू हुनुहुन्छ। अब एकदम दुर्गम जिल्लाबाट पनि 1500-2000 मान्छेहरू आइराख्नु भएको भएर यो चाहिँ आन्दोलन निरन्तर नै जान्छ र बढ्दै जान्छ, किनभने काठमाडौँ सहरको अब स्फूर्त रूपमा निस्किराख्नु भएको छ। 1-2 दिनमा यो अझै यो सङ्ख्या चाहिँ बढेर जान्छ।
जुन एउटा चैत 15को एउटा तितो सम्झना हामीमा छ, अब यो आन्दोलन यत्रो उपस्थिति, यत्रो उत्साह, एक किसिमको आक्रोश पनि, यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा तपाईँहरू अगाडि बढाउनुहुन्छ?
हजुर। यसमा हामी चाहिँ धेरै नै संयमित छौँ। अब धेरै स्वयंसेवकहरू र हाम्रो पनि इन्टर्नल यहाँ अनुगमन गर्ने साथीहरू हुनुहुन्छ। अब सरकार पक्षहरूले प्रधानमन्त्री नै एकदम अराजक वक्तव्य दिइसकेपछि हामी सचेत हुनु र चैत 15 गतेको घटनामा जुन किसिमको दमन सरकारले गर्यो, त्यसपछिको जुन व्यवहार भयो होइन, त्यसले गर्दाखेरि हामी सजग छौँ। तर हामी चाहिँ प्रयासरत छौँ त्यस्तो कुनै पनि दुर्भाग्यपूर्ण घटना चाहिँ यहाँ नघटोस् भनेर। त्यही भएर हामी पनि फ्रन्ट लाइनमा बसेर जनताहरूलाई अलिकति काम गरिराखेको छौँ, अलिकति संयमित बनाएर स्ट्राटेजिक हिसाबले अगाडि बढ्नुपर्छ भन्नेमा छ।
एउटा अन्तिम प्रश्न, अलिकति गहन प्रश्न भने जुन 62-63 को जनआन्दोलन राज संस्थालाई चाहिँ एक किसिमले हटाएर जुन गणतन्त्र स्थापना गरियो, जुन किसिमले गरियो त्यो जुन प्रक्रिया छ त्यो प्रक्रिया नै गलत छ भनेर आम मान्छेले पनि भन्नुहुन्छ, एउटा जनसमाज त्यो मुद्दा जाँदा पनि गयो।
हजुर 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 हजुर।
अब त्यसरी एउटा अचकलमा स्थापित भएको गणतन्त्र फेरि राजतन्त्रलाई चाहिँ त्यही शैलीमा फेरि तपाईँहरू स्थापना गर्छु भनेर लागिराख्नु भएको छ, कता कता मिलेन, तपाईँहरू अझ जिम्मेवार हुनुपर्ने होइन र?
यस्तो हो, नेपालको कुनै पनि परिवर्तन तपाईँको आन्दोलन बिना भएको छैन नि, होइन? तपाईँले माओवादीलाई नै 62-63 पछि अन्तरिम संसदमा आउँदाखेरि त चुनाव लडेर त आएको होइन नि माओवादी। माओवादीलाई त 82 सिट त हामीले किस्तीमा, काङ्ग्रेस र एमाले किस्तीमा राखेर दिएर पछि पो चुनाव भएको हो त। त्यसले गर्दाखेरि अहिले राजाको विषयमा चाहिँ आन्दोलनबाट आउनु हुँदैन, भोट लिएर आउनुपर्छ भने त माओवादीलाई पनि अन्तरिम संसदमा 82 सिट किन दियो त भन्ने हाम्रो प्रश्न हो।
उनीहरूले त गलत गरेको होइन, तर तपाईँहरूले किन गलत गर्ने भन्ने मेरो प्रश्न।
हामीले होइन होइन गलत होइन, गलत होइन, त्यो पनि गलत थिएन। उहाँहरूको सङ्घर्ष सार्थक भयो। भले अहिले गणतन्त्र आएपछि उहाँहरू चाहिँ राष्ट्रको समृद्धि भन्दा पनि पारिवारिक समृद्धिमा लाग्नुभयो, देश लुट्नमा लाग्नुभयो, त्यो फरक कुरा हो। र हामीले खोजेको त्यो समयको राज संस्था जस्तो होइन, सक्रिय राज संस्था होइन। हामीले त यही प्रजातान्त्रिक अभ्यासमा नै राज संस्थाको समन्वय होस् भन्ने हाम्रो धारणा। योभन्दा उन्नत किसिमको लोकतन्त्र हुनु पर्यो। शिक्षा, स्वास्थ्य, न्यायालय, विकास, यो रोजगार, यी सबै हाम्रो मुद्दा हो नि। राजालाई मात्रै स्थापित गर्ने हाम्रो मुद्दा होइन। आम जनता, सर्वसाधारणको जीवनमा जोडिएको मुद्दाहरू हाम्रो।
राप्रपा नेपालका अध्यक्ष अगाडि हुनुहुन्छ। म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई अगाडि रोमा गइदिनको लागि, उहाँ यहाँ कहाँ हुनुहुन्छ अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु।
हामीले सर्वाधिक रूपमा रिक्वेस्ट गर्दाखेरि प्रशासनले मान्नुभएको छ। साथीहरूले कुनै किसिमको हुटिङ नगर्नुहोस्। हामीले केन्द्रीय अध्यक्षज्यूहरूलाई, कमान्डरहरूलाई यहाँ अगाडि बढाउँदैछौँ। उहाँ केन्द्रीय कमान्डरहरूले जुन खालको कुरा गर्नुहुन्छ त्योभन्दा बाहिर हुँदैन साथीहरू। कसैको पनि रहरले हुँदैन, रहरले आन्दोलन हुँदैन साथीहरू। यसको प्रक्रिया छ, यसको सैद्धान्तिक आधार छ। हामी ठिक ढङ्गले, सही ढङ्गले हाम्रो मुद्दा जित्दै हिँडेका मान्छे हौँ। हाम्रो मुद्दा स्थापना भइसकेको अवस्था छ। त्यसले गर्दा तपाईँहरूले संयमित भइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो नेताहरू अगाडि बढेर त्यहाँ चाहिँ के अरे समन्वयकारी भूमिका गर्दै हुनुहुन्छ। मैले यहाँबाट रिक्वेस्ट गर्दैखेरि पनि प्रशासनले हाम्रो कुरा मानिदिनु भएको छ। अहिलेको लागि त्यो स्पिकरको गाडीलाई तपाईँहरूले त्यहाँ सहज बनाइदिन अनुरोध गर्छु। हाम्रो भक्तपुरबाट आउनुभएको साथीको स्वीकृति हराएको छ। यदि कसैले पाउनुभएको छ भने इमान्दारपूर्वक यहाँ छ फिर्ता गरिदिनु होला। भक्तपुरबाट कृष्णजी है। अब साथीहरू ल पत्रकारको हातमा छ अरे है, पत्रकारको हातमा छ अरे, तपाईँसँग समन्वय गर्नुहोस्। कुन पत्रकार हो? अहिले भर्खरै सिकी तपाईँले प्राप्त गर्नुभएका पत्रकार मित्र को हो? इमान्दारीपूर्वक यहाँ ल्याइदिनु होला, यहाँ ल्याइदिनु होला। र साथीहरूलाई मेरो अनुरोध, हाम्रो हाई कमान्डको कुनै पनि निर्देशन नआइकन साथीहरूले कुनै किसिमको गडबड नगर्नु होला, हडबड नगर्नु होला। म तपाईँलाई अनुरोध गर्छु, तपाईँहरू बरु शीतलमा हुने मान्छे बसिदिनुहोस्, बसिदिनुहोस् त्यहाँ। श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई जहाँ कहाँ हुनुहुन्छ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु अगाडि ल्याइदिनको लागि, अगाडि मोर्चाको अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्छु। र सम्पूर्ण नेतागणहरू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। यहाँ अगाडिको भागमा आइदिनु हुन अनुरोध गर्छु नेतागणहरूलाई। स्वयंसेवक साथीहरू, तपाईँ स्वयंसेवक साथीहरूले आफ्नो स्वयंसेवक गर्नुभएको छैन, तपाईँले कसरी गर्नुहुन्छ यार? नेताहरूलाई खोज्नुहोस् न, नेताहरूलाई यहाँ अगाडि ल्याउनुहोस्, अगाडि नेता ल्याउनुहोस्, त्यसपछि डिसिजन हुन्छ। अहिले हामी तपाईँलाई राष्ट्रिय गीत लगाएर नचाउने बाहेक अहिले सक्दैनौँ। ल राष्ट्रिय गीत लगाइदिनु साथी गोपाल त्यहाँ गीत लगाइदिनु। एक छोटो हामीले भनिसकेको सूचना जारी गरिसकेका छौँ। यो पुलले धान्ने जुन वेट छ त्यो वेटभन्दा बढी साथीहरू नबसिदिनु होला है। तल आउनुहोस्, तल शीतल भइसकेको छ। कहाँ उतापट्टि? अब बाइकको गाडी दायाँबाट यसो राउन्ड लाउँछ, साथीहरूले सहज गरिदिनु होला। यता दायाँ कसले भने?
तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ शान्ति वाटिकामा अलिकति ताजा अवस्था चाहिँ यस्तो रहेको छ।
हामी हाम्रो चाहना छ। एक मिनट बस्नुहोस्, एक मिनट बस्नुहोस्, तपाईँको सिक्री बोक्नु होइन, मैले भनिसकेँ कसैले प्राप्त गर्नुभएको भए ल्याउनुहोस् भनेको छ। आन्दोलनमा आउँदा सिक्री लाएर आउनुभएछ, गल्ती भयो, तर कसैले प्राप्त गर्नुभएको छ लिएर ल्याइदिनुहोस् यहाँ। अब हामी शान्तिपूर्ण ढङ्गले गरिरहेको जुलुसमा हामी शान्तिपूर्ण रूपमा यो खुला मञ्च घुम्ने इच्छा छ, यो खुला मञ्च घुम्ने इच्छा छ, तर हाम्रो इच्छा पुरा गर्नको लागि त नेताजीहरूले निर्देशन दिनुपर्छ नि।
जिन्दाबाद।
उत्सव मनाउन टुँडिखेलमा हाम्रा राष्ट्रपतिदेखि उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता यही ठाउँमा थियो र केही समय अगाडि सत्तासीन नेकपा एमाले गणतन्त्रको उत्सव मनाउँदाखेरि पनि यही बाटो र्याली निकालेको थियो।
जनता आओ, राजा ल्याऊ, जनता आओ, जनता आओ।
अहिले जो राज संस्थावादीहरू हुनुहुन्छ यो गणतन्त्रले काम गरेन, अब राज संस्थाको पुनर्स्थापना गर्छ।
टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, सहकारी समस्या समाधान गर, सहकारी समस्या समाधान गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ। जनता टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
राखेर लाने राजा नारायण टाकेर
अगाडि चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ हजारौँ जनता सडकमा छन्। मैले सबैतिरबाट तपाईँहरूलाई देखाइरहेको छु। यो वाटिकातिरबाट अझ प्रदर्शनमा थपिने मानिसहरूको सङ्ख्या बढ्दो छ। पनि बित्तिकै चाहिँ अथवा राजा समर्थक अथवा राजावादीहरू चाहिँ अगाडि बढिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर,
हेर्न सक्नुहुन्छ
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, आस्थाका व्यक्तिहरू रिहाई गर, आस्थाका व्यक्तिहरू रिहाई गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
यसरी आन्दोलन अगाडि बढिरहेको बेलामा पल्लो साइडमा हेर्न सक्नुहुन्छ।
हिन्दू राष्ट्र कायम।
हेर्न सक्नुहुन्छ जति अगाडि हुनुहुन्छ त्यति नै पछाडि पनि हुनुहुन्छ। पछाडि हेर्नुहोस्, जति अगाडि त्यति पछाडि।
जाग नेपाली जाग,
हिन्दू अधिराज्य माग,
जाग नेपाली जाग,
हिन्दू अधिराज्य माग।
आगे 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 जय जय गोरख, जय जय काली,
गोरख जागे, गोरख जागे, गोरख जागे। हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
गणतन्त्र खारेज गर,
पेटीको दायाँ बायाँ रहनुभएका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजदेखि यो संयुक्त जनआन्दोलन समितिद्वारा आयोजित राष्ट्रवादी आन्दोलनमा साथ दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता आओ राजा ल्याऊ, जनता आओ राजा ल्याऊ। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
युवा बेइन पाइँदैन, युवा बेइन पाइँदैन, मासु भात चाहिँदैन, युवा बेइन पाइँदैन, मासु भात चाहिँदैन।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर देश छोड, देश छोड, देश छोड। केपी चोरलाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी चोरलाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी चोरलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हत्यारा केपी फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
अब हामी के चाहन्छौँ भने जनताको जुन एउटा उठ्दो लहर देखा परेको छ, जनताले परिवर्तन खोजिराखेका छन्, यसरी जनताको चाहनालाई
म राप्रपा नेपालका महामन्त्री हिन्दू राष्ट्र कायम गर।
सहमतिको आधारमा चाँडोभन्दा चाँडो सम्बोधन गर्न हामी सरकार र विभिन्न राजनैतिक दलहरूलाई आग्रह गर्छौँ।
हिन्दू राष्ट्र कायम गर, खारेज गर,
उहाँहरूले जति चाँडो समझदारीमा पुग्नुहुन्छ राम्रो हुन्छ, होइन भने यो आन्दोलन त निरन्तर बढ्दै जान्छ र बढ्दै जान्छ, लाखौँ सयौँको सङ्ख्यामा जनता आउँछन्।
खारेज गर, न्याय गर।
त्यो अवस्थामा सम्म पुग्नुभन्दा त्योभन्दा अगाडि नै समझदारी कायम गरेर निकास खोज्नको निमित्त सरकार र प्रमुख राजनैतिक दलहरूलाई म आग्रह गर्छु।
सदस्य, तपाईँहरूले चाहेको अनुसार या अपेक्षा गरे अनुसार मान्छे उत्रियो?
आज पहिलो दिन हो, हामीले अपेक्षा गरे अनुसारै जनताको उपस्थिति छ।
एउटा राष्ट्रवादी गीत बजाइदिनुहोस् अनि हामी एउटा अलि चर्कोमा राष्ट्रवादी गीत।
अब यो दिन पर दिन बढ्दै जान्छ र खास गरी काठमाडौँका जनतालाई यो आन्दोलनमा चाँडोभन्दा चाँडो सशक्त सहभागी।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। अब एउटा राष्ट्रवादी गीत, हामी राष्ट्रवादी गीतमा नाच्नेछौँ। एकछिन एकछिन साथीहरू,
यथार्थवादी साह्रै त्यसैले यो राजनीतिक पार्टीले के गरेछ, सर्वसाधारण जनतालाई पुलिसमा देशको लागि हाम्रो नेपालीको जनताको चाहियो पुलिसमा भर्ना गर्यो।
सम्पूर्ण उपस्थित साथीहरू, अहिले तपाईँहरू आफ्नो निवासस्थानतिर फर्कने, घरतिर फर्कने काम नगर्नुहोला।
अनि सर्वसाधारण काम गरेर खानेहरूलाई राजनीतिक लगाइदिए।
नेताजीहरूको अब यहाँ केही क्षणमा सम्बोधनको क्रम अगाडि बढ्नेछ।
त्यहाँबाट गरेर शोषण मरे, पार्टी चेन्ज भयो।
यहाँ केही नेताजीहरू आइसक्नु भएको छ।
तिमी के पार्टी, घरमा झगडा, बाउ के पार्टी, आमा के पार्टी, छोरा के पार्टी, छोरी के पार्टी, यस्तो किसिमको चाहिँ सिर्जना माहौल गर्यो।
भोलिको कार्यक्रम पनि हामीले सुन्नुपर्नेछ। भोलि हामी कहाँ भेला हुनेछौँ, कस्तो कार्यक्रम गर्नेछौँ, त्यो नेताजीहरूलाई पनि अहिले कुरा सुन्नुपर्छ।
त्यसैले केपी ओली, मैले लाइभमा भनिरहेको छु, केपी ओली प्रधानमन्त्रीज्यूलाई मैले एकचोटि पहिला शहीद गेटमा पनि भनेको थियो, राजाले सपोर्ट गर्नुहोस्, तपाईँले जसरी प्रधानमन्त्री खानुहोस्, बरु राजाले चाहिँ सपोर्ट गर्नु भनेर मैले केपी ओलीलाई भनेको, ऊ बेलामा शहीद गेटमा पनि भनेको थिएँ।
त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू धैर्यतापूर्वक केही क्षण बसिदिनको लागि म आग्रह गर्दछु। ठिक हो, हामी त भ्रष्टाचारको अन्त्य
तर उहाँ चाहिँ चुप लाएर जानुभयो होइन। उहाँलाई पनि मेरो विचारमा अब राजा बन्नुको लागि धेरै अब मान सम्मान पाउँछ, बाहिरको लोक विदेश देश विदेशले पनि मर्यादा गर्छ भनेर के अरे प्रधानमन्त्री उसले प्रधानमन्त्रीको पद उसले नबुझेर राजाको पद भनेको के हो, प्रधानमन्त्रीको पद भनेको के हो भन्ने कुरा उसले।
यो मुलुकमा सुशासन स्थापन गर्नको लागि आन्दोलन हो त। अनि एक क्षणको घामलाई फेरि पानी परेर त्यो पानी तर्सेर हामी आउन जाने होइन। सबै साथीहरू धैर्यतापूर्वक बस्न म आग्रह गर्दछु।
मैले एउटा राष्ट्रवादी गीत बजाइदिन लगाएँ, एउटा राष्ट्रवादी गीत बजाइदिनुहोस् न है।
आज लाखौँ साथीहरू उपस्थित भएर यो कार्यक्रम, यो जनआन्दोलनको सुरुवाती दिनमा जुन सन्देश यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थामाथि दिनुभएको छ, त्यसको लागि म तपाईहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रमलाई अगाडि बढाउन नेताजीहरूले तपाईहरूलाई धेरै कुरा भन्नुहुनेछ। अहिले नफर्कनको लागि मैले आग्रह अघि पनि गरेँ, अहिले पनि दोहोऱ्याएँ। अहिलेको अवस्था, आर्थिक अवस्था अथवा अन्य क्षेत्रको अवस्था थेग्न सक्ने अवस्था छैन। पढ्नुहोस्, थेग्न सक्ने अवस्था छैन। यो अवस्थाको अन्त्य गर्नको लागि तपाईँहरू यहाँ आज यो घाममा पसिना बगाएर जिल्ला जिल्लादेखि यहाँ स्वस्फूर्त रूपमा जो सहभागी हुनुभएको छ, उहाँहरूलाई आज म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। गीतमा सबै झुक्न चाहनु भएको छ, राम्रो राष्ट्रिय गीत बजाइदिन म आग्रह गर्दछु।
तपाईँलाई मैले भिडियोमा देखाइसकेको छु, तपाईँहरूले पनि हेरिराख्नु भएको छ होला। आज गणतन्त्रका विरुद्ध राजतन्त्रका समर्थकमा हजारौँ जनता सडकमा आइराख्नु भएको छ। अब आजदेखि निरन्तर आन्दोलन चलिरहनेछ राप्रपाका अनुसार। तपाईँहरूलाई यो राप्रपाको जुन जनलहर सडकमा आएको छ, आज जेठ 15 देखि जुन राजतन्त्र फेरि फर्काउन भनेर, यसमा तपाईँको आफ्नो विचार के छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि यो भिडियो मन परेमा सेयर पनि गरिदिनु होला है।